आधी सरी तिम्रो माया कसरी सम्हाल्यो
जिउन यहाँ कोसिस के के गरे कति भएन, जस्तो कि मुटुको रोगीलाई ओखती भएन।
कति चाह्यौ कति खोज्यौ मेरो इज्जत लुट्नलाई, तर तिम्रो सामु मेरो शरीर मैनबत्ती भएन, तिम्रो सामु मेरो शरीर मैनबत्ती भएन।
हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। केही समय अगाडि मैले उर्मिला कुसुण्डा, जो एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँको प्रतिभालाई लिएको थिएँ अनि उहाँको कान्छी बहिनी अनि उहाँको आमासँग पनि भिडियो प्रस्तुत गरेको थिएँ। आज भने उर्मिला कुसुण्डा बस्ने रुममै आएको छु। अब हामी जाँदैछौँ उर्मिला बस्ने रुमतर्फ। भित्रको अवस्था के छ र कसरी प्र्याक्टिस गर्दै हुनुहुन्छ त्यो चाहिँ हामी देखाउन जाँदैछौँ। र तपाईँले भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। क्यामेरा पर्सनमा चाहिँ माइक्रोलिङ्क मुभी मिडियाका चर्चित सञ्चालक भोजराज सर हुनुहुन्छ, साथ दिइरहनु भएको छ। यतातिर बसेको जस्तो मलाई लागिरहेछ है।
नमस्ते।
ल नमस्कार है, नमस्कार सबैजनालाई। कतिजना बस्नु भएको छ?
हामी ठ्याक्कै गीत सिक्दै बसिरहेको थियौँ, आउनुभयो।
ए तिनजना बसिरहनु भएको रहेछ। के छलफल गर्दै हुनुहुन्थ्यो?
हामी अब यतिकै मैले गीत सुनाइरहेको थिएँ उहाँहरूलाई, अनि सुनिराख्नु भएको थियो।
ए उर्मिलाजीलाई चाहिँ धेरै प्रशंसा गर्नुभएको छ, दर्शकले चाहिँ मन पराउनु भएको छ है। आज घरमै आएका छौँ र तिनजना बस्नु भएको रहेछ। उता कान्छी बहिनीलाई पनि मैले चिनेँ, स्कुल ड्रेसमै हुनुहुँदो रहेछ है। उता चाहिँ को हुनुहुन्छ?
उहाँ हाम्रो छिमेकी दिदी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै राम्रो गजल भन्नुहुन्छ।
ए आज उर्मिलाको गीत सँगसँगै गजल पनि मिसिने भयो कार्यक्रममा है। ल ठिक छ, अब सबैले आफ्नो परिचय दिनु। म उता नयाँ दिदीबाट सुरु गर्छु है।
नमस्ते, मेरो नाम चाहिँ मनिषा गिरी, घर त्यही गोराई 18।
ए अनि अब नानीको पनि परिचय भन्नु पर्यो है।
नमस्ते, मेरो नाम महिमा कुसुण्डा, म क्लास 8 मा पढ्छु।
ए पढाइ कस्तो छ?
राम्रै चलिरहेछ।
अब यता त सबै दर्शकले थाहा छ उर्मिलाजी होइन, नाम मैले सोधिनँ है। अब कसको गीत सुन्ने कि आज गजल सुन्ने कि नानीको गीत सुन्ने कि उर्मिलाजीको सुन्ने कि कसको सुन्ने?
अब गीत त सधैँ गीतबाट स्टार्ट भइरहेछ, आज गजलबाट स्टार्ट गरौँ न त।
ल हुन्छ है। ल
सादा जिन्दगी रङ्गिन सपनाको आशले, सादा जिन्दगीमा रङ्गिन सपनाको आशले, म मेहनत गरिरहेछु हर दिन एक नासले। सादा जिन्दगीमा रङ्गिन सपनाको आशले, म मेहनत गरिरहेछु हर दिन एक तमासले। धनीहरूले रासन गोदाममै कुहाएका छन्, धनीहरूले रासन गोदाममै कुहाएका छन्, गरिब हर दिन भोक मेटाउँछन् एक गाँसले, गरिब हर दिन भोक मेटाउँछन् एक गाँसले। सादा जिन्दगी रङ्गिन सपनाको आशले, वर्षौँसम्म एउटा पुल निर्माण हुँदैन यहाँ, वर्षौँसम्म एउटा पुल निर्माण हुँदैन यहाँ, कसरी उँभो लाग्छ देश ढिला सुस्ती विकासले, कसरी उँभो लाग्छ देश ढिला सुस्ती विकासले। म मेहनत गरिरहेछु हर दिन एक नासले। मुटु चिरिएको औषधि नहुने रहेछ मुस्कानमा, मुटु चिरिएको औषधि नहुने रहेछ मुस्कानमा, देखाइहाल्दो रहेछ चोट अनुहारको उदासले, देखाइहाल्दो रहेछ चोट अनुहारको उदासले। सादा जिन्दगीमा रङ्गिन सपनाको आशले, बिलौना गरेर बिन्ती बिसाउँदै रुँदै थियो छोरो, बिलौना गरेर बिन्ती बिसाउँदै रुँदै थियो छोरो, नरोई बस किन भन्थ्यो र मृत आमाको लासले, नरोई बस किन भन्थ्यो र मृत आमाको लासले। सादा जिन्दगीमा रङ्गिन सपनाको आशले, म मेहनत गरिरहेछु हर दिन एक तमासले।
एकदमै मिठो गजल चाहिँ प्रस्तुत गर्नुभयो। गजल चाहिँ तपाईँले कहिलेदेखि लेख्न सुरु गर्नुभयो?
गजल त म जानी नजानी धेरै पहिलेदेखि लेख्थेँ है, एक डेढ वर्ष पहिलेदेखि, तर अलि धेरै बुझ्न लागेको भर्खरै हो। सिक्दैछु, सिक्ने क्रममा आफै आफै बन्दो रहेछ शब्दहरू।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै मिठो गाउनुभयो कान्छी बहिनी है उर्मिलाको।
निकै मिठो छ, स्कुल ड्रेसमै हुनुहुन्छ, त्यति तयारी पनि थिएन होला, त्यही पनि एकदम राम्रो गाउनुभएको छ। यता पछाडि चाहिँ आमा पनि हुनुहुन्छ, माइली दिदी हुनुहुन्छ, बुवा हुनुहुन्छ, अनि क्यामेरा पर्सनमा चाहिँ माइक्रोलिङ्क मुभी मिडियाबाट हाम्रो भोजराज सर हुनुहुन्छ। अब उर्मिलाजीको सुन्नुपर्छ। उर्मिलाजी त फेरि आगो नै लगाइदिनुहुन्छ है। ल
हुन्छ, अब आगो लाउँछु है म।
खै त सलाई छैन त आगो लगाउनलाई, आवाजले है।
स्वर छ नि आवाजले।
ल
आधी सरी तिम्रो माया कसरी सम्हालु भन्ने है। आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालु म, तिमी बेहोस छौ बैसको मातमा, तिमी बेहोस छौ बैसको मातमा, कसरी अँगालोमा, आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालुमा। धन्यवाद।
एकदमै। अब आगो त लगाउनु भयो यो गीत गाएर आवाजले होइन, बहिनीलाई पोल्यो कि क्या हो?
पोलेको छैन।
हो है, एकदम आनन्द लाग्यो। अब दिदीले गाउनु भएको छ होइन, एकदम राम्रो। तपाईँको पनि एकदम राम्रो छ है। मैले जो आमासँग लिएको थिएँ नि अन्तर्वार्ता, एकदम राम्रो गाउनुभएको थियो। ठिक छ, अब यतातिर गजल लेख्ने दिदीतर्फ म जान्छु। कतिजना हुनुहुन्छ घरमा?
परिवारमा आमा बुवा अनि भाइ छेसी दिदीहरू हुनुहुन्छ, सबै आफ्नो आफ्नो घरमा हुनुहुन्छ। म कुनै त्यस्तो ठुल्ठुलो प्रोग्रामहरूमा अहिलेसम्म गएको छैन, तर रेडियोहरूमा एफएमहरूमा म प्रत्यक्ष रेडियोमै गएर पनि बोलेको छु। घरबाट आमा बुवाहरूबाट त्यस्तो रोकावट छैन।
गजलका अनि कविताका पनि दोहोरी हुन्छन्, जस्तो लोकगीतमा दोहोरी भए जस्तै एउटाले भन्यो अनि फेरि अर्कोले पनि जवाब दियो, त्यस्तो कहिलेकाहीँ गर्नुभएको छ कि छैन?
त्यो गरेको छैन। धेरै पहिले मुक्तक दोहोरी चाहिँ भएको थियो, बिर्सिसक्यो धेरै पहिले।
हजुर,
जिउन यहाँ कोसिस के के गरे कति भएन, जस्तो कि मुटुको रोगीलाई ओखती भएन। जिउन यहाँ कोसिस के के गरे कति भएन, जस्तो कि मुटुको रोगीलाई ओखती भएन। कस्तो नियम बनायो भगवान बुझ्नै गाह्रो, कस्तो नियम बनायो भगवान बुझ्नै गाह्रो। मेरा लागि आँसुभन्दा ठुलो सम्पत्ति भएन, मेरा लागि आँसुभन्दा ठुलो सम्पत्ति भएन। जिउन यहाँ कोसिस के के गरे कति भएन। अपार माया मुटु छेउमा भाग्य खोटो रहेछ, अपार माया मुटुभरि भाग्य खोटो रहेछ। लाग्छ मेरै कारण तिम्रो पनि प्रगति भएन। बुझाउनु आफ्नो मनलाई आँसु नझारी बस्नु, माफ गरिदेऊ है प्रिय म तिम्रो श्रीमती भएन। जिउन यहाँ कोसिस के के गरे कति भएन, जस्तो कि मुटुको रोगीलाई ओखती भएन।
कति चाह्यौ कति खोज्यौ मेरो इज्जत लुट्नलाई, कति चाह्यौ कति खोज्यौ मेरो इज्जत लुट्नलाई, तर तिम्रो सामु मेरो शरीर मैनबत्ती भएन, तिम्रो सामु मेरो शरीर मैनबत्ती भएन।
यो चाहिँ हाम्रो क्यामराम्यानले चाहिँ भन्नुभएको यो गजल चाहिँ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा, रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
सबैलाई धन्यवाद भन्दै बिदा गर्छौँ। आगामी दिनमा अझ थप प्रतिभाहरू राख्ने, भिडियो राख्ने बाचा पनि गर्छु। अन्य प्रतिभा छुटेका प्रतिभाहरू छँदैछन्, ल्याउने प्रयास गर्नेछु। सबैलाई धन्यवाद है त।
धन्यवाद।